10 minutes, 20 content ideas. Welcome to day 5 of learning content research. आजको भिडियोमा हामी मात्र 10 मिनटमा 20वटा कन्टेन्ट आइडियाज निकाल्छौँ। No brainstorming, no overthinking, just a pure system. यो प्रोसेसलाई भनिन्छ the content matrix. सबैभन्दा पहिला आफ्नो निसको चारवटा मेन कन्टेन्ट पिलर्स अथवा सब टपिक्सलाई एउटा पेपरमा लेख्नुहोस्। जस्तै यदि तपाईँ फिटनेस रिलेटेड भिडियो बनाउँदै हुनुहुन्छ भने weight loss, muscle gain, diet or motivation can be your main four pillars. अब यो चारवटा पिलर्सलाई हामी फाइभ डिफ्रेन्ट एङ्गल्सबाट हेर्छौँ। How to angle, यो कुरा कसरी गर्ने। मिस्टेक एङ्गल, यो कुरामा मान्छेहरूले के गल्ती गरिरहेछन्। मिथ भर्सेस रियालिटी, यो कुरामा मान्छेहरूको रङ बिलिफ के छ। टुल्स एन्ड रिसोर्सेस, यो कुरा गर्नको लागि केही टुल्स एन्ड रिसोर्सेस छ कि छैन। स्टोरी केस स्टडिज, यो कुरा गरेर कसले के रिजल्ट निकाल्यो। चारवटा पिलर्स, पाँचवटा angle, exactly 20 unique content ideas. तपाईँले धेरै सोच्नै परेन, just choose a pillar, pick an angle, तपाईँको नेक्स्ट कन्टेन्ट टपिक रेडी। अब पेपर र पेन लिनुहोस्, आफ्नो चारवटा कन्टेन्ट पिलर्स लेख्नुहोस् अनि सुरु गर्नुहोस्। नेक्स्ट भिडियोमा म सेयर गर्छु मैले पर्सनली कन्टेन्ट आइडियाजहरू कसरी अर्गनाइज गर्छु so that I never run out of content ideas. Follow for more.